गाइजहरू ल निस्केँ म चाहिँ। Welcome back to my channel. सबलाई माया छ है। म चाहिँ एकछिन बजार निस्किनु लाग्यो भाइ बोसलाई भेट्नलाई। भोलि सुटिङ छ भन्ने चाहिँ बोसको। हिजो पानी परेर बिजोग छ हामीहरू पनि। रेनकोट यत्तिकै राखेको छु गाइजहरू। रेनकोट सेनकोट मिलाएर स्कुटर रेडी गरेर भेटौँ है त गाइज। स्कुटर पनि रेडी स्टार्ट हुँदैछ। एकछिन तात्न दिउँ होइन यसलाई छक्क लाएर। ल गाइजहरू निस्किनु पऱ्यो है। के गर्नु हेर्नुहोस्, डन्डीफोरले छोडेन गाइजहरू। केटाले जिस्काइरहेको छ यार, के गर्नु। डन्डीफोर आउँछ आफ्नो, प्याच लगाएन भने फोहोरी देख्छ। यति गरेपछि ढुक्क टक्क लगाएर हेलमेटले झन् जिस्काएछ यार। हिजो भिज्दै आएको राति यार। यति भएपछि झिल्के, ल झिल्के केटो हिँड्यो। आइपुग्यो गाइजहरू फाइनल्ली होइन। राइड त पछाडि छु। खै एकचोटि वान्स मोर निस्किँदैछु गाइज। आज चाहिँ मौसम दामी छ, पानी चाहिँ नपरिदियोस्, टक्क है शीतल छ। दर्शन गर्नु होला। के छ हिरो? खै सोना यस्तो छ है। फेरि हाम्रो चाहिँ फेरि सक्छ बोसै छैन जस्तो छ। हाम्रो जेठान साहब हुनुहुँदो रहेछ। हेलो,
सन्चै हुन्छ। त्यो ब्लग हो क्या?
सुरु गरेँ नि मैले। बुद्ध चाहिँ
खै त बुझ
बुद्ध खै त
के लाइभ हो?
लाइभ होइन।
के छ बोस यार, ल है, welcome back to Lama Eats channel.
भाइ बोस।
सबलाई माया छ। अनि आज चाहिँ बौद्धमा भिजिट गर्न आएको छ विकी लामा। सो हाम्रो भोलि सुट छ, त्यसको लागि कुराकानी कामधाम के छ कसो छ, नामसाम कमाउँदै हो कि क्या हो, दामसाम चलपल किसकिरी गर्दै कफी खाँदै बिहान बिहान चिसो चिसो मौसममा साथीभाइ दाजुभाइ भेट्दै यत्तिकै बोल्दै फ्रिस्टाइल हुन्छ, के बोल्नु नबोल्नु होस् होइन। र सबलाई माया छ। Welcome back to Lama Eats channel, Sagala Bindu.
ल गाइज कफी पनि आयो, कफी हान्नु पर्यो। भाइ बोस त्यो सानो हुनेछ। कफी खाएर टक्क अहिले भेट्नुपर्छ है दाजुभाइ। गफ गर्दैछु एकछिन सेपुमा है गाइजहरू।
त्यो भइहाल्यो। अनि त्यसको लागि त ट्याक्सीको लागि त क्यास चाहियो नि त, अनि त्यो क्रेडिटमा हुँदैन।
मिटिङ हुँदैछ है गाइज, मिटिङ।
अनि त्यसको लागि 20,500 पे गर्छु, किनकि पुरानो उस नगरेर तिमीले कम्ती युट्युबबाट कम्ती नै आएको थियो।
ए हाम्रो भाइ के अरे वाइ बुद्धको दोङको कामहरू गरिदिने चाहिँ है हाम्रो।
म तिमीलाई यो प्रोजेक्टको चाहिँ फुल क्यासै गरिदिन्छु तिमीलाई। यो मात्र हो, अलिक ब्याङ ब्याङ अपकमिङ त फेरि स्ल्याङ स्ल्याङ छ नि त फेरि होइन, हल्का रमाइलो हो कि क्या हो गर्दै
ल गाइजहरू सुन्नुभयो नि होइन, नयाँ गीत आउँदैछ, भोलि सुट छ। ल गाइजहरू बी रेडी फर नयाँ गीत, मेरो पनि आउँदैछ यो फ्राइडे, भेट्नुपर्छ चाँडै।
फेरि चिनीलाई खाली हात पठाउने कि
मेरो भ्लग।
दामी छ त ब्रो, क्यामेरै जस्तो के।
ल है गाइजहरू, वाइ बोसले खै के के मगायो
हो कि क्या हो।
यो चाहिँ लेयरवालामा छ होइन।
मिठो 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 मिठो
ल गाइजहरू अहिले अब बोसले अब खाएर एकचोटि देखाइदिनुहुन्छ।
मन त
हानि नि सलाम त।
केटाहरूले बुङ्गुरो मासु खाँदैन, म त फेरि भेजमा हो, फेरि यो शाकाहारी।
अहिले मासु खान छोडेको छ बोसले।
ड्राई छ तर एकदम टेस्ट छ क्या,
हिजो उता पनि त्यहाँ फ्राई राइस भनेर के अरे उस भेज फ्राई राइस भनेर बुद्धले उस गरेको थियो, ट्राई गराउनु भन्ने क्या बल आइरहनु बाबु र म त्यही खाएकै छ, घिउ हालेर बब्बाल बनाइदिरहेको क्या।
दामी छ नि त्यो। आऊ
ल सोनाम हान्नु त।
आओ।
बुङ्गुरो मासु कसले बनाउने यिनीहरूले।
गुन्द्रुकको बाटी
यहाँ ओहो, अचार दामी रहेछ यार। भेज त स्वादै नजाने कि भेज त बिग ब्रो।
ओके यार, यो चाहिँ दामी छ भने नि त गाइजहरू हामी होइन।
कस्तो लाग्यो पार्टी? मिठो नि है।
मोमो भनौँ, मलाई त्यो चाहिँ मन पर्छ।
मोमो सबै भेज हो है। मसरुम, ब्ल्याक मसरुमहरू हालेर बनाएको छ है। बढिया बाबुजी,
मस्त में चल रहा है।
खाना है?
नाश्ता नहीं खाता, नहीं खाता, नहीं खाता, मीट मछली नहीं खाता, वेज
भेज
भेज है यहाँ।
वेज वेज नहीं खाता। आज सोमवार है ना, व्रत लेता महादेव का।
नदिएको।
झूठ बोलने से क्या मिलेगा, पाप लगे।
ल गाइजहरू अब निस्किने बेला भयो होइन, भोलि सुट छ,
अब भोलि सुत्दा भेट्नुपर्छ केटा हो, ग्याङ ग्याङ खानु चल्नु।
भोलिको लागि तयारी गर्नु पऱ्यो अलिअलि होइन।
हेलो,
निस्किनलाई खाना खानलाई अहिले भेटौँला है त, कहाँ कहाँ जान्छ अहिले म यसो तपाईँहरूलाई ब्लग मार्फत बताउने छु। ल बोस र म निस्किँदैछौँ घरतिर,
ल भोलि सुटको लागि तयारी, तयारीमाथि तयारी, म कि क्या हो गर्दै चारैतिर नजर, के छ साथी खबर
सुटको लागि तयारी। एकदम के छ खबर,
खबर, आज भोलि घुम्न लाग्छ रहर होइन,
नघुमेको धेरै भयो, अब घुम्नुपर्छ भर्खर,
भर्खर जुन बरु सहर,
हान्नुपर्छ चक्कर।
हान्नुपर्छ चलपल। लगायत अब हामी जाँदैछौँ सिधै स्ट्रेट अफ the home. भोलिको लागि रेडी गर्दै मलाई राम भाइको नम्बर देऊ न पार्टी ल, फोन गरेर त्यसलाई भनिहाल्नु पऱ्यो कोड र त्यो गन सन रेडी गरेर राख भनेर।
ल ओके
भोलि गन पड्किन्छ भोलि,
ल गाइजहरू सुन्नुभयो नि होइन, अब त्यही हो,
कान थुनेर बस्छ केटा हो, कान थुनेर बस है गोली पड्किन्छ।
भोलि अब बुद्धको सुट छ, बुद्ध अब तयारी गर्नलाई निस्किन्छ। अब हेरौँ, म चाहिँ अब पहिला सुरु घर जान्छु, खाना खान्छु। अब अन्त टन्नै अघि मोमो खाएर नगइसक्यो, अब हेरौँ अब अहिले कहाँ पुग्छु गाइजहरू है। ल गाइजहरू म चाहिँ यसो अब कपाल कटिङमा हिँडेको होइन, गाइजहरूलाई सानोतिनो सरप्राइज भाइकोमा आइपुगिसक्यो म चाहिँ होइन। भाइले सब यताउता कस्तो हान्ने के गर्ने कस्तो गर्ने उसले सोचिसकेको छ होइन। अब अहिले चाहिँ हेरौँ कस्तो हुन्छ है त। थोरै हो गाइजहरू, कस्तो छ त, यस्तै हो होइन। ल फाइनल्ली ल कपाल पनि कटिङ भयो गाइजहरू है। के गर्ने भनिहाल्यो हाम्रो यहाँ फ्यामिलीबाट मम्मी र बुढीको टक्क अनुमतिले ट्याक्क मैले कपाल पनि काटिदिइसकेँ होइन। अब एकछिन म दाइ भेट्न निस्किन लागेको गाइज, टक्क अब अहिले उता नाक्सालमा गएर भेट्नुपर्छ। कफी सफी खाइयो गाइज, अब निस्किने ल अब निस्किने बेला हुन लाग्यो गाइज होइन। सिरी कुर्दा कुर्दा गरेर यार डेन्जर कुराएर यार।
स्पिड आज यार एक्सप्रेस।
के हुन्छ कस्तो हुन्छ म सबै बिग्रीलाई भनिरहेको छु, केही फरक पर्दैन।
ल
ब्याज कति दिन्छु भन्ने चलाउने।
कपाल त साँसुट गयो गाइजहरू।
गाइजहरूलाई कस्तो लाग्यो नयाँ लुक्स होइन? यस्तै हो होइन। यति भन्दै बिदा माग्न चाहन्छु। घर आइपुग्यो फाइनल्ली होइन। ल अब भोलि देख्छु नयाँ लुक्समा केटाहरू टक्क चिपिक्क पारेर है। भोलि म हिरो भएर आउँछु नेक्स्ट ब्लगमा है त, सुट कोट लगाएर गाइजहरू। ल ल good night, see you on next vlog. माया छ सबलाई।